लामो समयपछि अभिनयमा कमब्याक गरेकी नायिका नम्रता श्रेष्ठको अभिनय रहेको चलचित्र जायराको टिजर गत साता सार्वजनिक गरिएको छ। भदौ 6 गतेबाट प्रदर्शनमा आउने चलचित्रको टिजरबाट नम्रतालाई एक मिक्स मार्शल आर्ट्स खेलाडीका रूपमा प्रस्तुत गरिएको बुझ्न सकिन्छ भने टिजरमा उनलाई मात्र फोकस गरिएको छ। आशुतोष राज श्रेष्ठको निर्देशन रहेको सो चलचित्रमा नायिका नम्रता श्रेष्ठका साथमा अनुविक्रम साई, प्रमोद अग्रहरी, रेमन्दा श्रेष्ठ सहित नवकलाकारहरू सृजना रेग्मी, सुजता श्रेष्ठ र सम्राट मगरको प्रमुख अभिनय रहेको छ। कटामरी फिल्म्सको सहकार्यमा नम्रता श्रेष्ठ प्रोडक्सन र ट्रेन्ड सेटर्स प्रालीको प्रस्तुतिमा बनेको चलचित्रमा निर्देशक आशुतोष राज श्रेष्ठ र निरोज महर्जनको पटकथा, बाबु श्रेष्ठको छायाङ्कन तथा लोकेश बज्राचार्यको सम्पादन रहेको छ। बलिउड चलचित्र भारत गत बुधबार रिलिज भएपछि नेपाली चलचित्र जात्रै जात्रा थोरै हलमा खुम्चिनु परेको छ। नेपालका लागि चलचित्र भारत वितरणको जिम्मा लिएको वेङ्कटेश एन्टरटेनमेन्टले जिल्ला अदालत काठमाडौँमा चलचित्र भारत बुधबार रिलिज गरी पाऊँ भनी रिट दायर गरेपछि चलचित्र बुधबारै रिलिज गरिएको हो। नेपालमा चलचित्रहरू दशैं तिहार बाहेक शुक्रबार मात्र रिलिज गर्ने नियम रहेको छ। यसअघि सलमान खानको सो चलचित्र बुधबार नभई शुक्रबार मात्र रिलिज गर्न चलचित्र विकास बोर्डले रोक लगाएको थियो। नेपाली चलचित्र हलमा चलिरहँदा वितरकले विदेशी चलचित्र हलमा लगाउँदा नेपाली चलचित्र कर्मीलाई नै घाटा हुने बताउँदै वितरकले नैतिकता र नेपाली चलचित्र कर्मीहरूले दिँदै आएको सम्मानलाई बिर्सिएको चलचित्र कर्मीहरूले बताएका छन्। चलचित्र जात्रै जात्राका निर्माता रविन्द्र सिंह बानिया र निर्देशक प्रदीप भट्टराईले आक्रोश पोख्दै सामाजिक सञ्जाल फेसबुकमा आफ्नो व्यापार व्यवसाय हो, आफू खुसी गर्न पाइएला, तर व्यावसायिक धर्म भन्ने पनि त हुन्छ होला। हामी जति डिजर्भ गर्छौं त्यति मागेका हौं। हल कब्जा गरेर एक दिन होला, तर हल कब्जा त दर्शकले गर्नुपर्ने हो। मेरिट अनुसार पाउनुपर्ने सो नपाए पनि हामीले पाउनुपर्ने भन्दा धेरै माया दर्शकबाट पाएका छौं लेखेका छन्। अदालतको सो आदेशले भने चलचित्र शुक्रबार मात्र रिलिज गर्ने बोर्डको योजनामा गम्भीर धक्का लागेको छ। यसअघि चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईले बलिउड चलचित्र कलंकलाई पनि बुधबार रिलिज गर्न रोक लगाउनुका साथै विदेशी चलचित्रलाई पनि नेपाली चलचित्र सरह शुक्रबार रिलिज गर्नुपर्ने नियम लगाएका थिए।
लामो समयको अन्तरालपछि नेपाली चलचित्रका सुपरस्टार भुवन केसीले चलचित्र मिस्टर नेपाली मार्फत अभिनयमा कमब्याक गर्ने भएका छन्। केही समयदेखि अभिनयबाट टाढा रही चलचित्र निर्माण तथा निर्देशनमा व्यस्त रहेका उनले अभिनयमा कमब्याक गर्न लागेका हुन्। चलचित्रमा अभिनेता भुवन केसीको अपोजिटमा अभिनेत्री रिमा विश्वकर्माले अभिनय गर्नेछिन्। देव भूषालको डेब्यू निर्देशन रहने सो चलचित्रमा प्रेमराज दाहालको लगानी रहनेछ। चलचित्र मिस्टर नेपालीमा अभिनेता भुवन केसी र अभिनेत्री रिमा विश्वकर्मासँगै कमलमणि नेपाल, विष्णु सापकोटा, नन्दु श्रीवास्तव, सुरेन्द्र केसी लगायतका कलाकारहरूको अभिनय रहनेछ भने यसै चलचित्र मार्फत साहिल श्रेष्ठ र कुसुम राउतले डेब्यू गर्नेछन्। चलचित्रमा निरज कडेलको छायाङ्कन, जीवन थापाको सम्पादन, दीपक शर्मा र सुभाष भूषालको संगीत तथा कविराज गहतराजको कोरियोग्राफी रहनेछ। सरकारले उपत्यकामा बक्स अफिस प्रणाली सुरु भएको एक वर्षपछि उपत्यका बाहिरबाट भने पहिलो पटक कार्यान्वयन प्रक्रिया थालेको छ। चलचित्र विकास बोर्डले शनिबार प्रदेश नम्बर 2 का झण्डै 10 हलहरूबाट यसलाई कार्यान्वयनमा ल्याएको हो। सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सर्लाहीको लालबन्दी स्थित बिना हलमा बक्स अफिसको उद्घाटन गरेका हुन्। उक्त कार्यक्रममा चलचित्र विकास बोर्डका सदस्य तथा बक्स अफिस प्रणालीका संयोजक नरेन्द्र महर्जन, निर्माता संघका अध्यक्ष आकाश अधिकारी, प्राविधिक संघका अध्यक्ष पुष्कर लामा लगायतका चलचित्रकर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा एक वर्षभित्रै देशभर ई टिकेटिङ मात्र नभई सेन्ट्रल सर्भरसँगै करमा जोडेर वास्तविक बक्स अफिस कार्यान्वयनमा आउने मन्त्री बास्कोटाले बताएका छन्। राजधानीका हलहरूले बक्स अफिस कार्यान्वयनमा आलटाल गरिरहे कानुनी प्रक्रिया अनुसार कारवाही गरिने बोर्ड अध्यक्ष भट्टराईले बताए।
ठुलो कुरो पारदर्शिता हो। यहाँ हलवालाको आफ्नै गुनासो छ, हल नचलेर बिजोग छ हाम्रो, यो छ त्यो छ, हलको आफ्नै गुनासो छ, वितरकहरूको आफ्नै गुनासो छ, निर्माताहरूको आफ्नै गुनासो छ। कम्तीमा ब्ल्याक एन्ड व्हाइट त हुन्छ नि त, कुन हल सर्भाइभ हुन सकेन त्यो हललाई भोलि समग्र हलको अवस्था हेरिसक्दाखेरि हामीले ल साँच्चै नै भोलि कुनै हललाई इनिसिएटिभ दिनु पर्यो, कुनै हलको लागि हामीले केही गर्नु पर्यो भने हामीसँग आधार के त? पहिलो आधार त बक्स अफिसको डाटा हो हामीसँग। उहाँहरूले जुन दिन हामीलाई फेयर व्यापार गरेर फेयर डाटा हाम्रोमा आउँछ भने साँच्चै त्यो हल मर्कामा छ भने त त्यति बेला त सरकारले पनि हेर्छ नि त। सरकारले चाहिँ के आधारमा हेर्नु त? यो त हाम्रो मात्रै दायित्व होइन, सरकारको दायित्व के हो भने हाम्रो यसको लिङ्क चलचित्र विकास बोर्डसँग डाइरेक्ट जान्छ, डाइरेक्ट यसको आन्तरिक राजस्व विभागमा जान्छ लिङ्क। भनेपछि यसमा त भ्याटको कुरो छ, चलचित्र विकास शुल्कको कुरो छ, स्थानीय करको कुरो छ। अब स्थानीय सरकारहरूले स्थानीय कर लगाएको छ 5%, 3% स्थानीय निकायलाई, 2% प्रदेश सरकारलाई जान्छ। यो सबैको चासोको विषय हो र यसलाई स्ट्रिक्टली लागू गराउनमा मैले कुनै पनि कसर त्यसमा भन्छ नि, कुनै पनि कुरो बाँकी राख्दिनँ।
स्वच्छ कारोबार गरी राज्यलाई कर तिर्ने र राज्यबाट सेवा सुविधा माग गर्नुपर्ने निर्माता संघका अध्यक्ष आकाश अधिकारी बताउँछन्।
कसैले बक्स अफिस लाग्यो मलाई लस हुन्छ, दुई पैसा मैले चाहिँ कर तिर्नुपर्छ भनेर अब सोच्नु हुँदैन, किनकि राज्यले कर प्रणालीको यति दह्रो तरिकाले ल्याइरहेछ, कुनै न कुनै एङ्गलबाट करमा लान्छ। त्यस कारणले हामी ट्रान्सपेरेन्सी भएर चलचित्रकर्मी हामी किन नजाने? निर्माता बिना हल काम छैन, हल बिना निर्माता काम छैन। भनेपछि हामी दुईजनाको ट्रान्सपेरेन्सीको कुरा हो। राज्यलाई केही पैसा बेनिफिट छ, किन सिनेमा नचले तापनि के हुन्छ भन्दाखेरि सिनेमा जति चल्यो त्यसको पनि 13% भ्याट त लिएको छ राज्यले। त्यो कुरा पनि ट्रान्सपेरेन्सी भएर राज्यमा प्रत्यक्ष रूपमा जान्छ। त्यसले गर्दा राज्यले अब सुविधा दिनु पर्यो। मैले भनेको पहिला बक्स अफिस लगाऊँ अनि सुविधा मागौँ, राज्यलाई पनि दिउँ। अहिले क्यालकुलेसन गर्ने हो भने सिनेमा मात्रै राम्रो बनेर काम छैन र सिनेमाको पक्षलाई निर्मातालाई मात्रै फाइदा होस् पनि म भन्दिनँ, हल पनि बाँच्नुपर्छ र हललाई पनि चाहिन्छ। त्यस कारणले ट्याक्स तिरौँ राज्यलाई र राज्यसँग सुविधा मागौँ।
बक्स अफिस कार्यान्वयनमा ल्याउन सबैको साथ पाएको बक्स अफिस प्रणालीका संयोजक नरेन्द्र महर्जनले बताए।
अब एउटा जुन व्यतिथि थियो चलचित्र क्षेत्रमा, वास्तवमा कति लगानी, कति व्यापार, कति के भन्ने कुरा एउटा जुन हचुवाको भरमा एउटा बाहिरी एउटा गफ हुन्थ्यो, अब त्यो चाहिँ एउटा एक्चुअल डाटामा आउने भइयो। कुन सिनेमाले कति बिजनेस गर्यो भन्ने कुराको रियालिटी पनि आउने भयो र समग्रमा वर्षभरि कस्तो टाइपको चलचित्रले कुन चलचित्रले कति ग्रस गर्यो भन्ने कुराहरू पनि त्यो पनि एउटा डाटा रहने भयो। र अबको दिनमा हिजोसम्म राज्यलाई चलचित्र क्षेत्रको बारेमा केही पनि थाहा थिएन, एउटा कुरा भनौँ न, के कति बाहिर हल्लाकै भरमा थियो भने अब कमसेकम एटलिस्ट राज्यले पनि एउटा निचोडमा चलचित्रको के अवस्था छ, चलचित्र घरको के अवस्था छ थाहा भइसकेपछि भोलि राज्यले गर्नुपर्ने अरू कुराहरूमा हामीलाई दिनुपर्ने अनुदानका कुराहरू अझ राम्रो अझ होला भन्ने आशा लिएको छु।
सरकारले बोर्ड मार्फत लालबन्दीको बिना हलसँगै सर्लाही, महोत्तरी, पर्सासहित प्रदेश 2 का 10वटा हलहरूमा बक्स अफिस सुचारू गरेको हो। सो क्रमलाई 7वटै प्रदेशमा श्रावण 1 गतेसम्म सुचारू गरिसक्ने चलचित्र विकास बोर्डले जनाएको छ। सरकारले मोफसलका झण्डै 80 हलमा बक्स अफिस प्रणाली जडानका लागि आवश्यक पर्ने सफ्टवेयर अनुदानमा दिइसकेको छ।
बलिउड अभिनेता ऋतिक रोशनको अभिनय रहेको चलचित्र सुपर 30 को ट्रेलर गत साता सार्वजनिक गरिएको छ। पटनामा बस्ने गणितका विद्वान तथा सुपर 30 नामक शैक्षिक कार्यक्रम सञ्चालक आनन्द कुमारको जीवनीमा आधारित चलचित्र सुपर 30मा अभिनेता ऋतिक रोशनले आनन्द कुमारको भूमिका निर्वाह गरेका छन्। आनन्द कुमारले गरिब परिवारका प्रतिभाशाली विद्यार्थीहरूलाई भारतको प्रसिद्ध आईआईटीमा प्रवेश गराउन शैक्षिक कार्यक्रम चलाएका थिए। चलचित्रमा विकास बहलको निर्देशन रहेको छ भने उनीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि चलचित्रबाट निकालिएका थिए, तर हालै उनले सबै आरोपबाट सफाई पाएका छन्। जुलाई 12बाट प्रदर्शनमा आउने सो चलचित्रमा ऋतिक रोशनसँगै मृणाल ठाकुर र पंकज त्रिपाठीको मुख्य अभिनय रहेको छ। बलिउडका चर्चित नायक द्वय ऋतिक रोशन र टाइगर श्रफ एकै पर्दामा देखिने भएका छन्। यशराज ब्यानरको नयाँ चलचित्र फाइटर्समा यी दुईलाई एकैसाथ देख्न पाइने भएको हो। सिद्धार्थ आनन्दको निर्देशन रहेको सो चलचित्रमा नायिका वाणी कपुरको पनि मुख्य अभिनय रहेको छ। ऋतिक रोशन र टाइगर श्रफको दुश्मनी देखाइएको सो चलचित्र विभिन्न 6वटा देशमा छायाङ्कन गरिएको छ। निर्माण पक्षले छायाङ्कन सकिएपछि मात्र चलचित्रको नाम घोषणा गरेका छन्। एक्सन नायकका रूपमा चर्चित यी दुईलाई एकै पर्दामा देख्न पाइने भएपछि प्रशंसकहरू खुसी भएका छन्।
Speed, the Matrix, Point Break र जोन विक लगायतका चलचित्रबाट चर्चा बटुलेका नायक केनु रिभ्स मार्भल सिनेम्याटिक युनिभर्सको ब्यानरमा जोडिने खबर बाहिर आएको छ। स्रोतका अनुसार सबै कुराको तारतम्य मिलेमा उनी द एटर्नल्स नामक चलचित्रमा देखिनेछन्। सो चलचित्रको लागि एन्जेलिना जोली, रिचार्ड म्याडेन र मा डुङस अनुबन्धित भइसकेका छन् भने कुमेल नान्जियानी पनि जोडिन सक्ने बताइएको छ। द एटर्नल्समा के फिर्पो र रायन फिर्पोको पटकथा र क्लोई जाओको निर्देशन रहनेछ। हाल मात्र मार्भल सिनेम्याटिक युनिभर्सले सन् 2020 को मेदेखि 2022 को जुलाई महिनासम्ममा रिलिज गरिने 8वटा चलचित्रहरूको रिलिज मिति सार्वजनिक गरेको छ, जसमध्ये जुन 6 तारिकका दिन डार्क फोनिक्स, जुलाई 5 तारिकका दिन स्पाइडरम्यान फार फ्रम होम, सन् 2020 अप्रिल 3 तारिकमा the new म्युटेन्ट्स लगायत रहेका छन्। जुन 21 तारिकका दिन प्रदर्शनमा आउने हलिउड एनिमेटेड चलचित्र टोय स्टोरीको चौथो भाग टोय स्टोरी 4 ले एडभान्स बुकिङको 24 घण्टा नबित्दै नयाँ रेकर्ड कायम गरेको छ। 24 घण्टाभित्र बिक्ने एडभान्स टिकटको आधार हेर्दा पिक्सारको सो चलचित्रले Finding Dory, Beauty and Beast र गार्डियन्स अफ ग्यालेक्सीलाई उछिनिसकेको छ। सो चलचित्रका विगतका 3वटै संस्करण सुपरहिट रहेका थिए। टिकट वितरक कम्पनी फ्यान्डाङ्गोका अनुसार टोय स्टोरीले अमेरिकामा मात्रै हप्ता दिनमा 20 करोड डलरको आसपास व्यापार गर्ने आलाङ्कन गरिएको छ। टोय स्टोरीले विगतमा रिलिज भएका एनिमेटेड चलचित्र इन्क्रेडिबल्स 2 को 18 करोडको एडभान्स बुकिङको रेकर्ड तोड्दै राल्फ ब्रेक्स the internet र होटल ट्रान्सिल्भेनिया 3 भन्दा 50% बढी अग्रिम टिकट बिक्री गरिसकेको छ। चलचित्र प्रदर्शन अगावैको बुकिङको क्रमलाई हेर्दा दर्शक सो चलचित्रलाई लिएर निकै उत्साहित देखिएका छन् भने यसले चलचित्रको समग्र व्यापारमा निकै सहयोग गर्ने देखिएको छ। हलिउड चलचित्र नगरीमा गरिएको एक सर्वेक्षण अनुसार पुरुष प्रधानभन्दा नारी प्रधान चलचित्रले राम्रो व्यापार गर्ने गरेको देखिएको छ। क्रिएटिभ आर्ट्स एजेन्सी र सिफ्ट 7 संस्थाको तत्वाधानमा गरिएको उक्त सर्वेक्षणमा सन् 2014 देखि 2017 सम्म रिलिज भएका 350 चलचित्रहरू समावेश गरिएका थिए। सर्वेक्षणको नतिजा अनुसार अबको दर्शकले पुरानो विचारधाराको पुरुष पात्रको बहादुरीको कथाभन्दा महिला पात्र सम्मिलित केही नयाँ सोच र प्रयोग मिश्रित कथावस्तु र द्वन्द्वको चाहना राख्ने गरेको देखाएको छ। न्युयोर्क टाइम्सका संवाददाता क्रिस्टे हबेगरका अनुसार महिला पात्रलाई मुख्य भूमिकामा प्रस्तुत गर्दा लगानी नै डुब्ने हुन्छ कि भन्ने मानसिकताबाट चलचित्र क्षेत्र माथि उठिसकेको र हाल आएर महिला पात्रलाई चलचित्रमा आकर्षणको लागि मात्र हेरिने अवस्था नरहेको पुष्टि हुँदै आएको छ। Girls Trip, Moana, Wonder Woman लगायतका नारी प्रधान ब्लकबस्टर चलचित्रहरूलाई आधार मानेर सो सर्वेक्षणको नतिजा तयार पारिएको हो। सो सर्वेक्षणको नतिजाले आउने दिनमा चलचित्र निर्माता एवं निर्देशकहरूलाई चलचित्रमा महिला कलाकारको विविध भूमिका र प्रतिनिधित्वलाई लिएर नयाँ आयामको सुरुवात हुने विश्वास गरिएको छ।